कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ। अनि बहकिने मन नामकै युट्युब च्यानलमा एकैछिनपछि यो कार्यक्रम हामी राख्छौँ। बहकिने मनको फेसबुक पेज जुन 1,68,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ पनि यो कार्यक्रम लाइभ भइरहेको छ, अडियो लाइभ प्रसारण भइरहेको छ। प्रविधिमा हुनुहुन्छ कुमार परियार अनि 140 भन्दा धेरै रेडियोका प्राविधिक कक्षमा अरू थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। आज पनि हामी सबै कार्यक्रम बहकिने मनको आजको यो एपिसोड सुरु गर्न तयार भएर आइसकेका छौँ। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र यसले साहित्यको मुक्तक विधालाई अँगाल्ने गर्दछ। तर लकडाउनले निम्त्याएको अवस्थाका कारण पछिल्लो केही श्रृङ्खलाहरूबाट जहिलेबाट लकडाउन सुरु भयो त्यति बेलादेखि यो कार्यक्रम पहिलेको जस्तो फर्म्याटमा हामी सञ्चालन गर्न सकिरहेका छैनौँ। अहिले पनि म आफ्नो कोठामै यो कार्यक्रम रेकर्ड गरेर थाहा सञ्चारमा इमेल गरेको हुँ। त्यसो हुँदा यो रेकर्ड गरिरहँदा मेरो कोठाभन्दा अलि पर कुकुरहरू पनि भुकिरहेको छ। मेरो झ्यालभन्दा बाहिर त्यो राति कराउने किरा हुन्छ नि, चिरचिर चिरचिर गरेर कराउने किरा, त्यो किराहरू पनि कराइरहेको छ। यही अनुभवसहित नै म बोलिरहेको छु। महावीर विश्वकर्मा, कार्यक्रम हो बहकिने मन। बहकिने मनमा आज पनि केही मुक्तकहरू म वाचन गर्नेछु। यो लकडाउन खोलेपछि त फेरि पहिलेको जस्तो फर्मेटमा प्रेमका कुरा गर्ने, कुनै विषयमा छलफल गर्ने, फोन लिने, त्यसमा फोनमा दोहोरी गर्ने, अनि साताको छ मुक्तक लिने, यी कुराहरू गरौँला। तर नखुलुन्जेल त फेरि यसरी नै काम चलाउनु पर्ने भएको छ। कोठामा बोल्ने भएपछि, कोठामा कार्यक्रम रेकर्ड गर्ने भएपछि रेडियोमा जति मजा नआउला, सबै सामग्री पनि समावेश गर्न सकिएन, अनि क्वालिटी पनि, भोइस क्वालिटी, अरू अरू प्राविधिक कुरामा पनि समस्या होला, तैपनि बुझिदिनु हुनेछ भन्ने विश्वास भने लिएका छौँ। म आजको श्रृङ्खलामा पनि मुक्तक वाचनको क्रम नै अघि सार्छु। आर्यन धमेल तनहुँ चुँदी रम्घाका साथीको मुक्तक पहिलोचोटि म वाचन गर्छु सुरुवातमा आज। भएपछि अभागी तकदिर के गर्छौ यार, लिएर मनमा व्यर्थै पीर के गर्छौ। भएपछि अभागी तकदिर के गर्छौ यार, लिएर मनमा व्यर्थै पीर के गर्छौ। थाक्दैनन् दिनीहरू कहिले चोट दिएर, सहन नसकेर पनि आखिर के गर्छौ, सहन नसकेर पनि आखिर के गर्छौ। अर्को मुक्तक प्रदीप डिसी दाङका हुनुहुन्छ। आफूले चाहेको झैँ संसार हुन्थ्यो भने सायद, प्रेमको जित धोकाको हार हुन्थ्यो भने सायद। आफूले चाहेको झैँ संसार हुन्थ्यो भने सायद, प्रेमको जित धोकाको हार हुन्थ्यो भने सायद, यो दुनियाँमा कोही दुखी रहँदैन थियो होला, दिल दुखेको पनि उपचार हुन्थ्यो भने सायद। यसै गरी अर्को मुक्तक छ यतिखेर मेरो अगाडि, आभास खड्का बेसहारा माडी एक रोल्पाका साथीको। तिम्रै घरको कोठा सजाई भित्तामा बस्न मन छ, हर दिन रात हेर्दै तिमीलाई भित्तामा बस्न मन छ। तिम्रै घरको कोठा सजाई भित्तामा बस्न मन छ, हर दिन रात हेर्दै तिमीलाई भित्तामा बस्न मन छ। जिउँदो छँदा एक अन्जुली पानी पाइन तिम्रो हातको, अब तस्बिरमा माला लगाई भित्तामा बस्न मन छ, अब तस्बिरमा माला लगाई भित्तामा बस्न मन छ। अर्को मुक्तक सुनिल नेपाली रुकुम पश्चिम हाल भक्तपुर।
यस्तो नसोचेकै समय आउला कसले सोच्छ र, हावाले बलियो घर भत्काउला कसले सोच्छ र। यस्तो नसोचेकै समय आउला कसले सोच्छ र, हावाले बलियो घर भत्काउला कसले सोच्छ र। सयौं जुनी साथ दिने संकल्प गरेको मान्छेले क्षणभरमै सम्बन्ध टुटाउला कसले सोच्छ र, क्षणभरमै सम्बन्ध टुटाउला कसले सोच्छ र। अर्को मुक्तक शरद डाँगी सानी भेरी 10 पश्चिम रुकुमका हुनुहुन्छ। रुकुमकै साथीहरूको क्रममा परेछ यो मुक्तक। खै के सोचे खै के ठाने ढलाएर गए, भिडबाट मलाई छाने ढलाएर गए। खै के सोचे खै के ठाने ढलाएर गए, भिडबाट मलाई छाने ढलाएर गए। दुश्मन आयो मजाले बधाई दिएर गयो, आफ्ना भन्नेले खुट्टा ताने ढलाएर गए, आफ्ना भन्नेले खुट्टा ताने ढलाएर गए। अर्को मुक्तक बबिता भुजेल खोटाङकी हुनुहुन्छ। के के कुरा पर्छ कानमा चिन्ता लागिहाल्छ, हरेक साँझ बिहानमा चिन्ता लागिहाल्छ। के के कुरा पर्छ कानमा चिन्ता लागिहाल्छ, हरेक साँझ बिहानमा चिन्ता लागिहाल्छ। विश्वव्यापी महामारी अझै बढ्दै गएको छ, तिमी छौ मुगलानमा चिन्ता लागिहाल्छ, तिमी छौ मुगलानमा चिन्ता लागिहाल्छ। अर्को मुक्तक लीला गैरे निकिता राप्ती 8 चितवनकी हुनुहुन्छ। बलात्कार उत्तिकै दुर्व्यवहार भइरहेकै छ, स्वाभिमानमा सवाल हजार भइरहेकै छ। बलात्कार उत्तिकै दुर्व्यवहार भइरहेकै छ, स्वाभिमानमा सवाल हजार भइरहेकै छ। नारी पुरुष बराबर भनिए पनि समाजमा अझै नारीमाथि अत्याचार भइरहेकै छ, अझै नारीमाथि अत्याचार भइरहेकै छ। अर्को मुक्तक सजिना तिमल्सिना भक्तपुर नगरकोटकी हुनुहुन्छ। उचाइको भर पर्नु भुइँमा गिर्नु हो, भिरमा अघि सर्नु भुइँमा गिर्नु हो। उचाइको भर पर्नु भुइँमा गिर्नु हो, भिरमा अघि सर्नु भुइँमा गिर्नु हो। मान्छेको आफ्नो आफ्नै अस्तित्व छ, मान्छेको आफ्नो आफ्नै अस्तित्व छ। मान्छे उड्न रहर गर्नु भुइँमा गिर्नु हो, मान्छे उड्न रहर गर्नु भुइँमा गिर्नु हो। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। फेसबुक लाइभमा विभिन्न देशमा सुनिरहेका साथीहरूको कमेन्टहरू पनि आइरहेको हुन्छ। यो लाइभ हुँदाखेरि बहकिने मनको फेसबुक पेजमै लाइभ भइरहेको छ। म छु महावीर विश्वकर्मा। लकडाउनले गर्दाखेरि पहिलेको जस्तो बहकिने मनको फर्म्याटमा कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसो हुँदा म मेरै कोठामा बसेर यो कार्यक्रम तयार गरिरहेको छु। त्यसैले पनि मुक्तकहरू मात्रै पढ्नुपर्ने बाध्यता छ। अब केही पछि लकडाउन खुल्ला खुल्ला जस्तो सङ्केतहरू देखिँदैछन्, अलिक खकुलो होला जस्तो। त्यसपछि म पनि कोठाबाट रेडियो जान मिल्ने वातावरण भयो भने, बाहिर निस्किँदाखेरि अप्ठ्यारो नपर्ने वातावरण भयो भने अनि कार्यक्रम सञ्चालन गर्न स्टुडियोमा जाउँला, त्यसपछि कार्यक्रम सञ्चालन गरौँला। म अब मुक्तक पढ्ने क्रम नै अघि सार्छु। आयुषा लामा दिल्ली बजार काठमाडौँकी साथीको मुक्तक। किन्न पाइन दमको दबाई कोरोनाले गर्दा, व्यथा बढ्यो आमालाई कोरोनाले गर्दा। किन्न पाइन दमको दबाई कोरोनाले गर्दा, व्यथा बढ्यो आमालाई कोरोनाले गर्दा। छोराको मुख हेर्ने धोको पुरा हुँदैन कि विदेशमा छन् दाजुभाइ कोरोनाले गर्दा, विदेशमा छन् दाजुभाइ कोरोनाले गर्दा। अर्को मुक्तक छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पिपल नेटा सल्यानका हुनुहुन्छ। न त वार भएको छ न त पार भएको छ, आफ्नो जिन्दगी आफैलाई भार भएको छ। न त वार भएको छ न त पार भएको छ, आफ्नो जिन्दगी आफैलाई भार भएको छ। मनको मान्छे एकाएक ढुङ्गा भई निस्केपछि उसलाई पगाल्ने प्रयास बेकार भएको छ, उसलाई पगाल्ने प्रयास बेकार भएको छ। अर्को मुक्तक हेमराज भट्टराई महाबु 1 दैलेखका हुनुहुन्छ। निर्दोषलाई दोषमा मोलेर रमाउँछ, यहाँ अपराधी छाती खोलेर रमाउँछ। निर्दोषलाई दोषमा मोलेर रमाउँछ, यहाँ अपराधी छाती खोलेर रमाउँछ। बहिनी बलात्कृत हुँदा आमा लुटिँदा पनि अन्धभक्त जय जय बोलेर रमाउँछ, अन्धभक्त जय जय बोलेर रमाउँछ। अर्को मुक्तक भीष्म जीएम झिमरुक 1 प्युठानका हुनुहुन्छ। हार्दै गरेको मनले कमजोर बनाइसकेको छ, आँखाले पनि दुःखको उत्सव मनाइसकेको छ।
हार्दै गरेको मनले कमजोर बनाइसकेको छ, आँखाले पनि दुःखको उत्सव मनाइसकेको छ। हेर्दा हेर्दै जीवन त निकम्मा नै भयो, त्यो पनि मेरै हरकतले जनाइसकेको छ, त्यो पनि मेरै हरकतले जनाइसकेको छ। अर्को मुक्तक सुनिल खड्का, घोडाघोडी नगरपालिका 6, बसन्ता कैलालीका हुनुहुन्छ। बनाएर मनको निकै नै खास बिर्सी जाँदा रहेछन्, बनाएर मनको निकै नै खास बिर्सी जाँदा रहेछन् र देखाएर सँगै जिउने आश बिर्सी जाँदा रहेछन्। बाचा खाई जुन झार्छु तारा झार्छु भन्नेहरू पनि पाएपछि त महलतिरै बास बिर्सी जाँदा रहेछन्, पाएपछि त महलतिरै बास बिर्सी जाँदा रहेछन्। अर्को मुक्तक रत्ना नेपाली, दाङ तुलसीपुरकी हुनुहुन्छ। तिमी आऊ या जाऊ केही फरक पर्दैन, हात छोड या समाऊ केही फरक पर्दैन। तिमी आऊ या जाऊ केही फरक पर्दैन, हात छोड या समाऊ केही फरक पर्दैन। भुली गयौ आज मलाई खुसी हुनु सधैँ, अब उसैसँग रमाऊ केही फरक पर्दैन, अब उसैसँग रमाऊ केही फरक पर्दैन। अर्को मुक्तक प्रमिस खनाल प्रयास, पञ्चकन्या गाउँपालिका नुवाकोटका हुनुहुन्छ। चलाऊ मायामा आधे हुरी, जेल चलान गर, आफ्नै मन बनाई निष्ठुरी, जेल चलान गर। चलाऊ मायामा आधे हुरी, जेल चलान गर, आफ्नै मन बनाई निष्ठुरी, जेल चलान गर। जुड्छु भने प्रमाण मैले तिम्रो दिल चोरेको, जुड्छ भने प्रमाण मैले तिम्रो दिल चोरेको, मेरै नाममा चलाऊ उजुरी, जेल चलान गर, मेरै नाममा चलाऊ उजुरी, जेल चलान गर। अर्को मुक्तक उमेश कुँवरको हो। हुन्छ केवल मात्रै शोक परदेशीको जीवनमा, न निन्द्रा लाग्छ न त भोक परदेशीको जीवनमा। हुन्छ केवल मात्रै शोक परदेशीको जीवनमा, न निन्द्रा लाग्छ न त भोक परदेशीको जीवनमा। महिनै पछि पैसा माग्ने आफन्तलाई के थाहा, महिनै पछि पैसा माग्ने आफन्तलाई के थाहा, भने जस्तो हुन्न सबै थोक परदेशीको जीवनमा, भने जस्तो हुन्न सबै थोक परदेशीको जीवनमा। अर्को मुक्तक लीलाधर भट्ट जिज्ञासु, महेन्द्रनगर कञ्चनपुरका हुनुहुन्छ। तिम्रो यादमा रुँदा छाती पोलेपछि थाहा भयो, विगतको डायरी आज खोलेपछि थाहा भयो। तिम्रो यादमा रुँदा छाती पोलेपछि थाहा भयो, विगतको डायरी आज खोलेपछि थाहा भयो। ल साँच्चै हामी एक अर्कामा छुट्टिएका रहेछौँ, बल्ल आज 6 महिनामा बोलेपछि थाहा भयो, बल्ल आज 6 महिनामा बोलेपछि थाहा भयो। अर्को मुक्तक अनुप खतिवडा जिज्ञासु, मोनाबारी गाउँ, विश्वनाथ, असम भनेर लेख्नु भएको छ। कति छन् कति अरू म जस्ता यार थाहा छ मलाई, चोखो माया भनी गरेको व्यवहार थाहा छ मलाई। कति छन् कति अरू म जस्ता यार थाहा छ मलाई, चोखो माया भनी गरेको व्यवहार थाहा छ मलाई। तिम्रो अङ्गालो जो आयो त्यसकै निम्ति तयार छ, तिम्रो अङ्गालो जो आयो त्यसकै निम्ति तयार छ, तिमीले दिन्छौ धोका बारम्बार थाहा छ मलाई, तिमीले दिन्छौ धोका बारम्बार थाहा छ मलाई। अर्को मुक्तक मेघ श्रीपाली विश्वकर्मा, पोखरा कास्केका हुनुहुन्छ। सुत्नु कति सुत्नु हजुर, यहाँ उठौँ भने भोकले मार्छ, बाहिर जाउँ रोगले मार्छ, घरमा बसौँ शोकले मार्छ। सुत्नु कति सुत्नु हजुर, यहाँ उठौँ भने भोकले मार्छ, बाहिर जाउँ रोगले मार्छ, घरमा बसौँ शोकले मार्छ। हुने खानेलाई त मोज मस्ती छ, पारिवारिक भेटघाट, सरकारलाई के थाहा गरिबलाई त सब थोकले मार्छ, सरकारलाई के थाहा गरिबलाई त सब थोकले मार्छ। अर्को मुक्तक राम खड्का, घोडाघोडी नगरपालिका 6, बसन्ता कैलालीका हुनुहुन्छ। जिन्दगीको बाटो अन्तै मोडी फरार भइदिन्छन्, जिन्दगीको बाटो अन्तै मोडी फरार भइदिन्छन्, हजारौं सपनाको नाता तोडी फरार भइदिन्छन्। अक्सर जिन्दगीभर साथ दिन्छु भन्नेहरूले नै, अक्सर जिन्दगीभर साथ दिन्छु भन्नेहरूले नै विडम्बना बीच बाटैमा छोडी फरार भइदिन्छन्, विडम्बना बीच बाटैमा छोडी फरार भइदिन्छन्। अर्को मुक्तक खेमा रोकाया शिवालय 6 जाजरकोटका हुनुहुन्छ। सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ होला। सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ होला। जीवित हुन्जेल यही धरतीमा हुने मान्छे मरेपछि ओझेल परी कहाँ जान्छ होला। अर्को मुक्तक सूर्य नारायण विक शुभचिन्तक, रुकुम पश्चिम हाल वीरगञ्जमा हुनुहुन्छ। नसोचेकै आयो बेला कस्तो दिन हो यो, परिन्छ कि कोरोनाको फेला कस्तो दिन हो यो। नसोचेकै आयो बेला कस्तो दिन हो यो, परिन्छ कि कोरोनाको फेला कस्तो दिन हो यो।
ज्वरो आउने हुन्न अचेल टाउको दुख्ने हुँदैन, आफन्तले नै गर्छन् हेला कस्तो दिन हो यो, आफन्तले नै गर्छन् हेला कस्तो दिन हो यो। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ तपाईँ। अर्को मुक्तक म फेरि यो क्रममा वाचन गर्छु। गगन विष्ट तलकोट गाउँपालिका 7 बझाङका हुनुहुन्छ। दिन प्रतिदिन सारिँदैछ सीमा चिन्ता लागेको छ, के गर्ने होला यस्तो परिस्थितिमा चिन्ता लागेको छ। दिन प्रतिदिन सारिँदैछ सीमा चिन्ता लागेको छ, के गर्ने होला यस्तो परिस्थितिमा चिन्ता लागेको छ। हामी पहाडी मधेसी भन्दै भाइ भाइ लड्दै गर्दा नरहने हो कि नेपालीको गरिमा चिन्ता लागेको छ, नरहने हो कि नेपालीको गरिमा चिन्ता लागेको छ। अर्को मुक्तक शेर चञ्चल सानीभेरी गाउँपालिका 10 रुकुम पश्चिमका हुनुहुन्छ। हुँदा पनि स्पष्ट प्रमाणित गर भन्छन्, खेप्छु सबै कष्ट प्रमाणित गर भन्छन्। हुँदा पनि स्पष्ट प्रमाणित गर भन्छन्, खेप्छु सबै कष्ट प्रमाणित गर भन्छन्। यी पावरवाला महाअपराधीहरू प्रमाण पारेर नष्ट प्रमाणित गर भन्छन्, प्रमाण पारेर नष्ट प्रमाणित गर भन्छन्। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट यो कार्यक्रम एकसाथ प्रसारण हुन्छ। अनि बहकिने मन नामको युट्युब च्यानलमा पनि आउँछ। बहकिने मन नामकै फेसबुक पेज छ हाम्रो। सुरुमा अङ्ग्रेजीमा बहकिने मन अनि त्यसपछि नेपालीमा बहकिने मन लेखेको त्यो पेजमा यतिखेर कार्यक्रम लाइभ प्रसारण पनि भइरहेको छ। अनि हामीले केही दिनदेखि बहकिने मनको फेसबुक पेजमा चाहिँ बहकिने मनको पहिलेका कार्यक्रमहरूकै 2069 सालतिरका कार्यक्रमहरूको सुरुवाती बहकाउने भाग हुन्छ नि, सुरुको 10 मिनट जतिको, त्यो पनि काट्दै त्यो सिधै क्लिक गर्ने बित्तिकै सुन्न मिल्ने गरी फेसबुकमा राखिरहेका छौँ है। तपाईँहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार। बहकिने मनमा आज मुक्तक वाचन गरिरहेको छु म। केही श्रृङ्खलादेखि नै यसो गरिरहेका छौँ हामी। लकडाउनले गर्दाखेरि यो कोठामै कार्यक्रम तयार गर्नुपर्ने बाध्यताले गर्दा यसो भइरहेको हो। म अब फेरि पनि मुक्तक वाचनकै क्रम अघि सार्छु। यतिखेर अर्को मुक्तक छ, राजश्रेष्ठ रुकुमका हुनुहुन्छ। तिमी सँगैको हरेक समय छोटो भेटिनेछ, तिमी बिनाको यो जीवन खोटो भेटिनेछ। डाक्टरलाई यो छाती चिर्न लगाएर हेर, छातीभित्र पनि तिम्रो फोटो भेटिनेछ। अर्को मुक्तक अनिल चामलिङ हलेसी तुवाचुङ नगरपालिका 8 धितुङ खोटाङ, हाल रोङ इलाममा हुनुहुन्छ। दुःख दिँदै पार्दिन्छ झमेला अचम्म लाग्छ, दुःख दिँदै पार्दिन्छ झमेला अचम्म लाग्छ, अझै चोट दिन्छ बेला बेला अचम्म लाग्छ। पल पलमा के भइरहन्छ यहाँ बुझ्नै गाह्रो, पल पलमा के भइरहन्छ यहाँ बुझ्नै गाह्रो, देखेर यो समयको खेला अचम्म लाग्छ, देखेर यो समयको खेला अचम्म लाग्छ। अर्को मुक्तक सलिना मगर अर्घाखाँचीकी हुनुहुन्छ। गराउँछ सबलाई समयमा पेश भन्ने बिर्सिएछु, एकै लाग्छ उसलाई परिवेश भन्ने बिर्सिएछु। गराउँछ सबलाई समयमा पेश भन्ने बिर्सिएछु, एकै लाग्छ उसलाई परिवेश भन्ने बिर्सिएछु। गुमाउँछु कि भनेर पो विदेश नजाऊ भनेकी थिएँ, गुमाउँछु कि भनेर पो विदेश नजाऊ भनेकी थिएँ, कालले भन्दैन देश परदेश भन्ने बिर्सिएछु, कालले भन्दैन देश परदेश भन्ने बिर्सिएछु। अर्को मुक्तक दिनेश सेन्चुरी मरिण गाउँपालिका 6 सिन्धुलीका हुनुहुन्छ। दिमागले सम्झिँदैन याद गर्दैन यति भन्ने छु, अनि कसैको लागि कोही मर्दैन यति भन्ने छु। दिमागले सम्झिँदैन याद गर्दैन यति भन्ने छु, अनि कसैको लागि कोही मर्दैन यति भन्ने छु। तिमीले टाढैबाट मेरो खबर सोध्यौ भने पनि, तिमीले टाढैबाट मेरो खबर सोध्यौ भने पनि, आज तिम्रो कारण आँसु झर्दैन यति भन्ने छु, आज तिम्रो कारण आँसु झर्दैन यति भन्ने छु। अर्को मुक्तक सुमन वाइवा दक्षिण कोरियामा हुनुहुन्छ। उसको लागि मनमा प्यार छैन भनिदिए र उसको माया मलाई स्वीकार छैन भनिदिए। नगर्नु जिन्दगीमा एकपटक तमासा गरेपछि मलाई माया गर्ने अधिकार छैन भनिदिए, मलाई माया गर्ने अधिकार छैन भनिदिए। अर्को मुक्तक जेबी लिम्बू फागो लेख्नु भएको छ, उहाँको हो। निर्णय आफै लिने हो सल्लाह दिन्छ अरूले त, सङ्घर्ष आफै गर्ने हो कामले चिन्छ अरूले त। निर्णय आफै लिने हो सल्लाह दिन्छ अरूले त, सङ्घर्ष आफै गर्ने हो कामले चिन्छ अरूले त। खुसी सबलाई बाँडिन्छ दुःख रहन्छ आफूसँग, आँसु आफै पुछ्ने हो ज्याला लिन्छ अरूले त। अर्को मुक्तक सुरज ढकाल, सिरानचोक 3 हर्मी गोर्खाका हुनुहुन्छ। व्यक्ति पछि विचार थरी थरी हुन्छ, भनाइमा पनि खै किन मन परी हुन्छ। व्यक्ति पछि विचार थरी थरी हुन्छ, भनाइमा पनि खै किन मन परी हुन्छ। सानो चक्कु देखाएर करोडौं लुट्छन् यहाँ, तरबार भन्दा कलम ठुलो कसरी हुन्छ, तरबार भन्दा कलम ठुलो कसरी हुन्छ। अर्को मुक्तक राजन सिंह ठकुरी, हाल सिन्धुपाल्चोक। विपदमा छ यो रङ्गीन सहर कोरोनाले गर्दा, पराई भइसक्यो मेरो आफ्नै घर कोरोनाले गर्दा। कसरी भेट्नु जब सँगै हुन नै मिल्दैन भने, मरिसक्यो अब त भेट्ने रहर कोरोनाले गर्दा, मरिसक्यो अब त भेट्ने रहर कोरोनाले गर्दा। अर्को मुक्तक गणेश बोहरा अनुरागी, बझाङ, हाल युएईमा हुनुहुन्छ। चाहिन्न मलाई धन खास यति चाहन्छु, आफ्नाहरू हुन् आसपास यति चाहन्छु। चाहिन्न मलाई धन खास यति चाहन्छु, आफ्नाहरू हुन् आसपास यति चाहन्छु। बरु यसरी प्रवासमै बेवारिस मर्नुभन्दा स्वदेशमै फेरौँ अन्तिम श्वास यति चाहन्छु, स्वदेशमै फेरौँ अन्तिम श्वास यति चाहन्छु। म छिटो छिटो मुक्तकहरू वाचन गरिरहेको छु बहकिने मनमा, किनभने धेरै मुक्तकहरू वाचन गर्न सकौँ भनेरै हो। तपाईँ यतिखेर कार्यक्रम सुनिरहँदाखेरि पनि तपाईँलाई पनि मेरो मुक्तक आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भन्ने लागिरहेको होला। अनि मुक्तक आएन भने अलि नमजा पनि लाग्छ तपाईँलाई। हुन त सबैको मुक्तक पढ्न सम्भव पनि हुँदैन, तैपनि सकेसम्म छिटो छिटो पढौँ भन्ने हो। ल अब धेरै लामो कुरा नगरौँ। कृष्ण शाहीको मुक्तक यतिखेर मेरो हातमा छ। कुसे 4 जाजरकोटका हुनुहुन्छ। भिजेको छ आँसुले सिरानी पाप लाग्ला है, बदल अलि तिम्रो आनी बानी पाप लाग्ला है। भिजेको छ आँसुले सिरानी पाप लाग्ला है, बदल अलि तिम्रो आनी बानी पाप लाग्ला है। घाउ तिमीले लगाइहाल्यौ माफ गरिदिउँला, नछर्क त्यसैमा नुन खुर्सानी पाप लाग्ला है। अर्को मुक्तक कृष्ण तिवारी कावासोती नवलपरासीका हुनुहुन्छ। दुःखमा साथ दिन्छु झैँ पारेर जान्छ, सिमानामा आफ्ना सैनिक झारेर जान्छ। दुःखमा साथ दिन्छु झैँ पारेर जान्छ, सिमानामा आफ्ना सैनिक झारेर जान्छ। मुख फोर्दै फोर्दैनन् मेरा घरका ठुला बडा, छिमेकी आउँछ लुसुक्क किला सारेर जान्छ, छिमेकी आउँछ लुसुक्क किला सारेर जान्छ। अर्को मुक्तक विनोद चापागाई गल्याङ 6 स्याङ्जाका हुनुहुन्छ। देख्नै हुन्न एक्लोपन फसाइरहन्छन्, अनेक सोच्छन् तन मन फसाइरहन्छन्। आफ्नै सम्झी धेरै विश्वास गरेकै मान्छेले तोड्छन् विश्वास झन्झन फसाइरहन्छन्। अर्को मुक्तक दिनेश तिमल्सिना रामेछापका हुनुहुन्छ। दुनियाँले के भन्ला छोडिदिए सोच्न, चर्चा गर्ला या खेदो खन्ला छोडिदिए सोच्न। दुनियाँले के भन्ला छोडिदिए सोच्न, चर्चा गर्ला या खेदो खन्ला छोडिदिए सोच्न। खुब सोचिन्थ्यो उबेला भविष्यको बारे, नाथे जिन्दगी जे बन्ला छोडिदिए सोच्न, नाथे जिन्दगी जे बन्ला छोडिदिए सोच्न। अर्को मुक्तक निरुता सौगात बेलकोट गढी 9 नुवाकोटकी हुनुहुन्छ। डुलेर यताउता गाउँ बस्ती कहिलेसम्म चल्छ, चल्यो होला हिजो अस्ति कहिलेसम्म चल्छ। डुलेर यताउता गाउँ बस्ती कहिलेसम्म चल्छ, चल्यो होला हिजो अस्ति कहिलेसम्म चल्छ। घरको एक्लो छोरो भनी बा आमाको सम्पत्तिमा गरेर यसरी नै मोजमस्ती कहिलेसम्म चल्छ, गरेर यसरी नै मोजमस्ती कहिलेसम्म चल्छ। अर्को मुक्तक गगन धामी गम्भीर दुर्गाथली गाउँपालिका 6 बझाङ। मनदेखि आपसमा खुल्न समय लाग्छ, छरिएका खुसीहरू बटुल्न समय लाग्छ। मनदेखि आपसमा खुल्न समय लाग्छ, छरिएका खुसीहरू बटुल्न समय लाग्छ। बर्खामा उम्रिने च्याउ जस्तै होइन माया, एक अर्काको दिलमा फुल्न समय लाग्छ, एक अर्काको दिलमा फुल्न समय लाग्छ। अर्को मुक्तक बिर्ख बस्नेत तिला गाउँपालिका रारा जुम्लाका हुनुहुन्छ। तिमी फुल म माली सजाउनु छ घरबारी, रिसाउने र फकाउनेको चलिरहन्छ लुकामारी। मिसिनु छ दोभानमा दुई किनाराका दुई नदी, असम्भव छ एक्लै जिउन भइयो भने वारिपारी। अर्को मुक्तक सुगम साउद पुर्चौडी 8 बैतडी हाल कैलाली। गर्न नसकिने भो समस्याको हल, कसरी विश्वास गरौँ बिहान बिहानै गरिदिन्छ छल, कसरी विश्वास गरौँ न जागिर छ न व्यापार छ न त राजनीति नै, टन्न कमाइन्छ भन्छ राशिफल, कसरी विश्वास गरौँ। अर्को मुक्तक चन्नु चन्द ठकुरी पञ्चेश्वर गाउँपालिका 6 बिजुल बैतडी हाल भारत। बालुवा बिनाको बगर कहिले नहोस्, पैसा बिनाको रहर कहिले नहोस्। बालुवा बिनाको बगर कहिले नहोस्, पैसा बिनाको रहर कहिले नहोस्। म भगवानसँग यही प्रार्थना गर्छु, आमा बिनाको घर कहिले नहोस्। अब चाहिँ कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्ने बेलामा आइसकेका छौँ।
यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, सबै सबैलाई धन्यवाद। फेसबुक लाइभमा, रेडियोमा, युट्युबमा जहाँ जहाँ तपाईँले सुनेर साथ दिनुहुन्छ सबै सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम बहकिने मन हरेक सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेज छ जुन 1,68,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको। त्यहाँ बुधबार बिहिबारतिर हामीले राखेको स्ट्याटसमा कमेन्टमा आउने मुक्तकहरू मध्येबाट नै सेलेक्सन गरेर कार्यक्रममा वाचन गर्ने हामीले गरेका हुन्छौँ। कार्यक्रम रेगुलर सुन्न थाल्नुभयो भने अरू अरू कार्यक्रमको नियमबारे पनि तपाईँलाई थाहा हुन्छ। विगत केही समयदेखि चाहिँ लकडाउनले गर्दा पहिलेको जस्तो प्रेमका कुराहरू गर्न भ्याइरहेका छैनौँ। कार्यक्रमको मूल फर्मेट कस्तो रहेछ भनेर कोही नयाँ साथीहरूलाई जान्न मन लाग्यो भने बहकिने मन नाम टाइप गरेर युट्युबमा पनि तपाईँ सुन्न सक्नुहुन्छ। बहकिने मन नामकै युट्युब च्यानल पनि छ। आजको श्रृङ्खलाबाट चाहिँ अब ओझेल पर्नुपर्ने बेलामा आइसकेका छौँ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति धेरै धेरै धन्यवाद। म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।